सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने तपाईँले आजको अतिथि चिन्नुहुन्छ, भिमबहादुर बिक। केही समय अगाडि हामीले लिएको थियौँ इन्टरभ्यू र धेरैभन्दा धेरैले हेरेर धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्नुभएको थियो। त्यसैले आज पनि उहाँकै अन्तर्वार्ता राखेका छौँ। यो रिपिटेड भयो भनेर दिक्क नमानिदिनु होला, किनकि उहाँको अपडेट धेरैले चाहनुभएको थियो, धेरैले कमेन्ट गर्नुभएको थियो। उहाँ त एउटा कलाकारभन्दा कम हुनुहुन्न, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। होचो कद भए पनि उहाँ एकदमै खुसी हुनुहुन्छ, आफ्नो जीवनमा एकदमै खुसी साथ बिताइराख्नु भएको छ। त्यसैले उहाँको अन्तर्वार्ता बारम्बार धेरैले लिनु पर्यो, अपडेट दिनु पर्यो भनेको कारणले चाहिँ आज पनि हामीले फेरि उहाँको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ र पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। र आज भने उहाँसँग उहाँको मामा पनि हुनुहुन्छ, जसले चाहिँ उहाँको नागरिकता र अन्य कुराहरूमा पनि उहाँले सपोर्ट गर्नुभएको छ भिमबहादुरलाई, जो चाहिँ आफ्नो कदले सानो हुन्छ, आफै काम गर्न सक्नुहुन्न। त्यसैले उहाँको लिगल कुराहरू जुन गाविस गएर गर्नुपर्ने कुराहरू, कुनै नगरपालिका गएर गर्नुपर्ने कुराहरू चाहिँ उहाँको मामाले सम्हाल्नु हुँदो रहेछ। आज उहाँलाई चाहिँ हामीले चितवनको चितवन महोत्सवमा भेटेका छौँ। फेरि चितवन महोत्सव चाहिँ अब आफैमा धेरै चर्चित महोत्सव पनि हो र उहाँले घुम्ने इच्छा गरेर मामाले ल्याएर चाहिँ उहाँलाई भिमबहादुर बिकलाई ल्याएर आउनुभएको रहेछ र उहाँले घुम्दाखेरि कस्तो अनुभव भयो त्यो पनि आज हामी कुरा गर्नेछौँ। पुरा भिडियो हेरिदिनुहोस् र धेरैभन्दा धेरै लाइक गरेर, धेरैभन्दा धेरै कमेन्ट गरेर र धेरैभन्दा धेरै सेयर गरेर अन्य सारा नेपालीसम्म पुर्याइदिनुहोस्, किनकि उहाँ जस्तो खुसी मान्छे एकदमै खुसी साथ हिँड्नुहुन्छ, आफ्नो कदको त्यो एकदम गिल्टी फिल गर्नुहुन्न, आफूले एकदमै खुसी हुनुहुन्छ। उहाँको आज यो भिडियो पुरा हेरिदिनुहोस् र म उहाँसँगै कुराकानी गर्छु अब, र उहाँको मामा पनि हुन्छ। सुरुमा चाहिँ मामालाई म नमस्कार भन्न चाहन्छु।
हजुर नमस्कार।
आज पनि तपाईँले उहाँलाई चाहिँ घुम्ने इच्छा गरेको कारणले चाहिँ ल्याउनु भएको हो महोत्सव।
हजुर
अलिक वर आउनु है त।
अहिले त
अब भिमबहादुर बिकलाई पनि नमस्कार है त मेरो।
नमस्कार सर।
तपाईँ अब मलाई सर भन्नुहुन्छ, म चाहिँ तपाईँलाई दाइ भन्छु है त।
हुन्छ, जे भने नि हुन्छ,
अनि योभन्दा अगाडिको अन्तर्वार्ता पनि धेरैले हेर्नुभयो, तपाईँलाई धेरैले कमेन्ट गर्नुभयो, ओहो उहाँ त कति राम्रो कति रमाइलो मान्छे भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
एकदम धेरै धेरै धन्यवाद भन्छु।
धेरै भन्नुहुन्छ। अनि तपाईँको त अनि अन्तर्वार्ता कहिले उयो नाउ चढेको होइन, कहिले चाहिँ कता हिँडेको त्यस्तो आइरहेछ नि, कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो लागिरहेको, ठिकै भयो, एकदम रमाइलो भयो।
अनि नाउ चढ्दा कस्तो भयो? ठिकै भयो, रमाइलो भयो। जस्तो अब आज तपाईँले मामाले चाहिँ ल्याउनु भएको रहेछ उहाँलाई होइन, उहाँले तपाईँले इच्छा गर्नुभएको कि उहाँलाई भन्नुभयो म आज महोत्सव हेर्न जाने भनेर?
मैले बिहानै भनेको, बिहान 6 बजे उठेँ भनेको मैले मामालाई।
ए बिहानै भन्नुभयो, ए 6 बजे उठेर। अनि भन्ने साथ तपाईँले ल्याइदिनु भयो है?
हजुर, मैले तुरन्तै ल्याइदिएँ,
ए जस्तो तपाईँले नै बनाइदिनु भएको रहेछ यो, अब यो पनि तपाईँले बनाइदिनु भएको रहेछ, उहाँले भन्नुभएको थियो मामाले अरू कुराहरू पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँले चाहिँ उहाँलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म?
गरिरहेको छु।
ए जस्तो अब आज महोत्सवमा चाहिँ के के उहाँले के के भन्नुभयो त, के के गर्ने केही इच्छा राख्नुभएको भएन?
अरू इच्छा त केही राख्नु भएन। मलाई हिजो बेलुका दुखानबाट मामा मलाई महोत्सव लैदिनु, चितवन महोत्सव मलाई साह्रै जाने रहर छ भन्नुभयो।
हजुर,
त्यस कारणले आज म घर नगइकन यहाँ भानिजलाई लिएर यता आएँ। हजुर हजुर,
ए यता आउनुभयो भान्जालाई लिएर। जस्तो भान्जा कदले सानो हुनुहुन्छ, उहाँको कद अलिक सानो भयो, अब करिब 45-40 50 वर्षै पुगिसक्नु भएको छ उहाँ, र उहाँको कद सानो भएको कारणले चाहिँ उहाँ आफै काम गर्न सक्नुहुन्न, तर पनि मागेर एकदम गुजारा गर्नुहुन्छ र उहाँको स्वभावलाई चाहिँ धेरैले रुचाउनु भएको छ। तपाईँले चाहिँ हेर्नुभएको छ कि छैन भिडियोहरू? त्यसरी हेर्नुभएको छैन है?
हेरेको छैन, हेरेको छैन सर।
मामा घर यहाँ होइन, पोखरा हो, डुलेको भन्ने ठाउँमा।
पोखरा दोलेगौँडा मेरो घर हो, तर भानिजलाई केही पऱ्यो भने पोहोर परार मैले साउनको 6 गते पनि यो बोलबममा सबै कुरो भानिजको लाने ल्याउने गरिदिन्थेँ।
हजुर। ए ए हजुर, ए ल्याउनु भएको छ है।
हिँड्न नसकेर त बोकेर पनि ल्याउने, नाराघाटसम्म नि बोकेर ल्याएँ। हजुर,
अनि बोकाउनुहुन्छ क्या मामालाई? तपाईँले दुःख दिनुहुन्छ क्या मामालाई धेरै?
त्यहाँ त हिँड्न नसकेपछि ए
ए हिँड्न सक्दैन। अनि आज चाहिँ केमा आउनु भने उहाँबाट?
उहाँभरि घरभरि बसमा आएको,
बसमा? ए
जीपमा सर।
जिपमा आएको।
जीपमा है।
हजुर, महेन्द्र जीप।
अनि यता केराली भन्ने ठाउँबाट ल्याइदियो उयो छ।
चोकसम्म होइन। अघि हामी त हिँड्दै हिँड्दै तपाईँको घरसम्म पुगेको थियौँ, अनि आमाले भन्नुभयो आज त महोत्सव हेर्नको लागि इच्छा गरेपछि अनि उहाँ लानुभयो, भाइले लगेर जानुभएको छ भन्नुभएको थियो। अब महोत्सवमा चाहिँ के के गर्नुभयो त्यो सोध्छु म अब।
अब के अनि यसमा बसिसक्यो, अब तपाईँ भेट्न आउनुभयो, ठिकै भयो।
ठिकै भयो। कस्तो लागेको छ त मलाई भेटेर?
अनि एकदम रमाइलो लाग्छ
अनि चिनेको हुन्छ कि मलाई? चिन्नुभएको छ छैन?
चिने नि।
ए चिनेको छ?
अरूभन्दा सर त्यसरी हामीले त्यहाँ माइकमा बोल्नु पाइन्छ भने त्यहाँ माथि गएर
कहाँ उहाँ माथि पाइन्थ्यो नि, अघि आइहाल्नुभयो तपाईँ त।
ल अहिले जाउँ न त।
अहिले जाने होइन? नजाउँ। अब भित्र कहाँ कहाँ घुम्नु, के के देख्नुभयो नि भित्र? अनि
खै भित्र घुमिएन,
भित्र घुमी छैन।
घुम्ने भयो?
ढोकाबाट गइएको छैन सर आज।
पुलिसले बस्नु दिएन के त्यहाँ, पस्नु दिएन।
ए कहाँ भित्र चाहिँ?
होइन सर, बाहिर त्यो बाँसको किला गाडेको छ नि जोड गेटको दुईपट्टि, त्यही छेउमा लगेर राखेको थिएँ। अनि पुलिसले यहाँ भिडभाड हुन्छ कान्छा, कुचिन्छ, तिमी उठेर उतापट्टि जाऊ भन्ने छन्।
ए अनि हामी जाँदा चाहिँ अलिकति ओहोरतिर हुनुहुन्थ्यो होइन त? ठिक छ। अब त्यहाँ अलिकति त्यो समस्या पनि हुन्छ, भिड छ नि त, अब तपाईँलाई अलिकति साह्रो पर्छ भनेर भन्नुभएको होला, त्यो ठिकै छ होइन। अनि भित्र चाहिँ बस्नुभएको भएन?
बसे छैन, पसे छैन।
ए भित्र बस्नुभएको छैन? किन नि?
त्यसो भएर आधा एक दिन आएको के
अनि भित्र त बस्नु पऱ्यो नि त, महोत्सव त बाहिरबाट हेरेर भएन नि त। अनि
अब कसो जाने त अब त्यस्तो भिड छ।
त्यस्तो भिड छ होइन? अब भित्र त रमाइलो कुराहरू थियो होला नि त, खेल्ने खेलहरू, अब त्यस्तो त खेल्नुहुन्न होला नि त तपाईँ होइन?
खेल्ने
अनि पिङ खेल्न चाहिँ कस्तो लाग्छ अनि पिङ घुमाउने?
म त डर लाग्छ, डर लाग्छ।
डर लाग्छ। अनि अब मकर सङ्क्रान्ति पनि भर्खरै सकियो होइन?
माया
माघे सङ्क्रान्ति हो? ए मकर सङ्क्रान्ति होइन?
होइन, माया एकदम रमाइलो भयो।
माघे सङ्क्रान्ति कस्तो भयो त तपाईँको? रमाइलो भयो? अनि माघे सङ्क्रान्तिमा चाहिँ अनि कस्तो भयो त, कमाइ कस्तो भयो?
अलिअलि भयो, 5000 भयो, 5000
अलिअलि भयो। कति भयो? ए तपाईँको त दिनै बनिसकेछ नि 5000 पैसै पैसा।
पैसै पैसा।
आज कस्तो भयो?
अनि आज चाहिँ अनि त्यहाँ माघे सङ्क्रान्तिमा हुन्छ नि, अनि कस्तो कस्तो मान्छेहरू आउनुभएको थियो, के के भन्नुभयो तपाईँलाई त्यो पनि भन्नु न।
ए सबैले मलाई त भिमबहादुर बिक भने कहिले काखमा लिएर फोटो खिच्दै
ए काखमा लिएर पनि फोटो खिचेँ? अनि तपाईँलाई त धेरैले हुन्छ नि, तपाईँ यति रमाइलो हुनुहुँदैछ, यति यस्तो मान्छेलाई त टेलिसिरियलहरू खेलाउनुपर्छ, यस्तो रमाइलो हुँदो रहेछ भनेर टिभीमा देखाउनुपर्छ भन्नुभएको छ नि, के गर्ने अब, मान्ने त्यो जाने हो, खेल्ने हो?
कति जाने हो नि त लगाइदिने।
ठिक छ, त्यो मिल्यो भने हाम्रै युनिटबाट पनि हुनसक्छ होइन त्यो। अब हजुर
यता सुन्नु न, हामी योमा यस्तोमा कालिका यसमा बोल्नु पाइन्छ पाइँदैन?
पाइन्छ नि, किन नपाउनु?
हो,
यत्रो यहाँ च्यानलमा त बोलिसक्नु हो अनि
कहिले कहिले भने पाइँदैन भन्छन् ती।
किन पाइन्छ नि, किन माइकमा तपाईँ कि यो समाएर बोल्ने हो एकछिन? ल ल ठिक छ। तपाईँको चाहिँ हुन्छ नि स्वभावले धेरै रुचाएर चाहिँ अब काठमाडौँ लगेर धेरै टेलिसिरियल, फन्नी टेलिसिरियलहरू खेलाउनुपर्छ भन्नुभएको छ होइन, रमाइलो कुराकानीमा राख्नुपर्छ भन्नुभएको छ। अब मिलो भने त्यो पनि जानुपर्छ है त।
घरिघरि नाच्न पनि सिक्नुपर्छ, अगाडि पछाडि
नाच्न आउँछ आउँदैन?
आउँदैन सर।
नाच्न सिक्नुपर्छ।
अनि सिक्नु पऱ्यो नि त।
सिक्यो अब यो जानिहालिन्छ नि, अगाडि बढ्ने पछाडि
अब मामाले त भन्नुभयो, मामाले सिकाउनुहुन्छ होला नि त। अनि
अब मामा घर यहाँ होइन, पोखरा हो।
जस्तो अब
होइन बसेर नि सिकाउँछु नि, हो नि।
अनि
रमाइलो
पक्कै पनि उहाँको अब रमाइलोपनलाई चाहिँ हुन्छ नि, तपाईँलाई नै म भन्छु धेरैले रुचाउनु भएको छ होइन। पक्कै पनि उहाँको अब स्वभावलाई हेरेर, उहाँको कदलाई मध्यनजर गरेर चाहिँ धेरैले उहाँलाई एउटा भावपूर्ण होइन, उहाँलाई एकदमै राम्रो मान्नुभएको छ सबैले होइन।
अनि
अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त्योभन्दा?
राम्रो छ सर, अति राम्रो छ।
अति राम्रो छ है।
हजुर।
जस्तो अब तपाईँले चाहिँ उहाँको अब उहाँ करिब 50, लगभग 50 वर्ष कति पुग्नु भएको छ होइन?
30 सालले हो, 30 सालले कति वर्ष भयो सर? 30 सालले 52 भयो होला, 52 49 भयो।
30 सालले हजुर चाहिँ कति उमेर पुग्नुभयो?
मेरो 57 वर्ष भयो सर।
ए 57 वर्ष है।
हजुर, म 19 साले हो।
लगभग उहाँहरूसँग उहाँको लगभग 10-12 वर्षको फरक रहेछ। ए जस्तो अब उहाँलाई चाहिँ तपाईँले सानैदेखि निहाल्नु भएको थियो?
हजुर, सानैदेखि निकाले।
ए सानैदेखि है।
वहीँ पनि बोक्ने हिँडाल्ने, यहीँ राखिदेऊ, म यता गाउँबिसाबाट कागज बनाइदिन्छु, भानितलाई यताउता गरेर म डुलाउँछु भन्दै सोचेँ, तर दिदीले छोड्न मान्नु भएन।
ए हजुर।
भने ठुलो भयो सर।
पक्कै पनि उहाँले त धेरैले उहाँलाई भन्नुहुन्छ नि, धेरै मलाई रातिसम्म आयो भने पनि मलाई त कस्तो डर लाग्छ, हिजो त गाली पनि गरेँ भन्दै हुन्थ्यो, मैले घर गएर सोधेको हो। गाली गर्नुभयो मम्मीले?
अब हिँड्ने बाटो छैन कि क्या त अब।
अनि धेरै राति जानुभयो भने त राति नहिँड्नु है, म पनि भन्छु त्यो चाहिँ, म पनि गाली गरौँ क्या हो।
मैले सोचेको सर, यो राति हिँड्छन्, यताबाट उठाएको पैसा अब यसले पैसा ल्याएछ भने गुटुमुटु पारेर काली फालिदिन्छन् कि भन्ने डर भयो कि।
त्यो पनि त्यसै भन्दै हुन्थ्यो होइन। पक्कै पनि तपाईँलाई म पनि भन्छु।
रातिको बेला
अनि जुत्ता पनि लाउनुहुन्न, अस्ति जुत्ता किनेर हामी गएको थियौँ, खोइ त अनि लगाएको।
ल जुत्ता लगाएर म हिँड्न जाने क्या अन्त अब।
अनि हिँडेर सिक्नु पऱ्यो नि त। अनि जुत्ता हेर्नु अब यहाँ तपाईँको यो धुलोहरूले हुन्छ नि अब असर गर्छ नि त, बिरामी हुनुभयो भने त तपाईँ यहाँ आउनु पनि पाउनुहुन्न, त्यसैले त्यो पनि गर्नु ल।
खुट्टा दुख्छ।
अब चाहिँ जुत्ता लाएर हिँड्नु, लाउने अब।
हिजो अब 5 बजीसम्म बसेको हुँ, अब हिँड्ने बाटो छैन, घर घर सबै गनेको। ल आयो अन्त दिदी आउनुभयो।
ए हुन्छ फोन, ए हुन्छ हुन्छ, त्यहाँ पनि जानुपर्छ अब होइन।
अन्त
जस्तो अब ठिक छ,
ल अब हिँड्न लाग्छ है,
यता भन्नु
दिदी
एकछिन स्टप। दर्शकबिन, आज हामी चितवन महोत्सवमा आउँदा चाहिँ भिमबहादुर बिक उहाँको यो अन्तर्वार्ता हामीले पहिला पनि राखेका थियौँ र यहाँ आउँदाखेरि भेट भएपछि एउटा सानो अपडेटको लागि यो इन्टरभ्यू राखेका छौँ र पक्कै पनि उहाँले धेरै रमाइलो गर्नुभएछ चितवन महोत्सवमा आउँदा। अब महोत्सव आफैमा चर्चित छ, धेरैलाई त थाहा पनि हुनसक्छ, धेरै चितवनबाट हुनुहुन्छ भने त पक्कै पनि यो महोत्सवको बारेमा मैले भनिराख्नै पर्दैन, तपाईँलाई थाहा नै छ। र चितवन महोत्सवमा आइपुग्दाखेरि उहाँ पनि अब एउटा घुम्ने इच्छा गर्नुभएछ, तर आफै आउन नसकेको कारणले चाहिँ मामासँग आउनुभएछ। पक्कै पनि उहाँहरूको आजको घुमाइ हामीले थोरै थोरै क्याप्चर पनि गरेका छौँ, त्यो तपाईँहरूलाई देखाउने नै छौँ र धेरैले अगाडि हाइलाइटमा पनि देखिसक्नुभयो होला। र अब आज धेरै रमाइलो गर्नुभएछ, तर भित्र पस्नु भएन, अब भित्र पसाउँछु ल म, हुन्छ हुन्छ।
ल हुन्छ,
अनि तपाईँको अब यो बनाइसक्नु भएको छ होइन, अब यो हेर्नुभएको भएन आज चाहिँ महोत्सवमा
हेरे खानु कोही कहिले
कोही कोहीले हेर्नुभयो? अनि तपाईँले अब यहाँ चाहिँ कतिको सहयोग गर्नुभयो त, त्यो पनि भन्नु पऱ्यो अब।
धेरैले
खै गर्ने छैन, अब घर घर गनेको थाहा हुन्छ।
ए गने छैन आज चाहिँ, त्यहीँ राख्नुभएको छ?
ए
होइन छोडिदिनु छोडिदिनु त्यो।
अलिअलि 100-150 जति भयो होला सर।
बढी भयो, त्यसो ढाँट्नुहुन्न।
ए भनेपछि बढी भयो 100-150 भन्दा। ल ठिक छ ठिक छ। जस्तो अब महोत्सव आउनुभएको छ होइन, अब अरू ठाउँ चाहिँ कहाँ कहाँ जाने इच्छा छ नि तपाईँलाई?
अब कता जाने?
अब माघे सङ्क्रान्तिमा त्यहाँ देवघाट भइगयो होइन, चितवन महोत्सव पनि आउनुभयो, अब कहाँ जाने त?
अब कता जाने खै थाहै छैन।
जस्तो तपाईँलाई चाहिँ हुन्छ नि, अस्ति हामीले भिडियोमा चाहिँ सहयोग गर्नेले गर्नु होला भनेर हामीले आह्वान पनि गरेका थियौँ, त्यसमा चाहिँ तपाईँलाई सहयोग पनि आएको छ। अब अर्को भिडियोमा त हामीले त्यो पनि भिडियो राख्छौँ होइन, सहयोग गरेको ओरेको। तपाईँलाई चाहिँ पैसा पनि पठाइदिनु भएको छ विदेशबाट, अनि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
एकदम धेरै धेरै धन्यवाद छ भन्छ।
हो, जस्तो अब तपाईँले अब टेली सिरियल खेलाउनको लागि त काठमाडौँ लानुहुन्छ होला सायद, अब होइन, फोन आएको छैन, लानुहुन्छ होला। अब तपाईँलाई लाँदाखेरि जाने हो है?
जाने नि।
जाने होइन? अब कोही चिन्नुहुन्छ कि अभिनय गर्नेहरू, त्यस्तो कलाकार त चिन्नुहुन्न होला?
चिने छैन आजसम्म।
चिनेको छैन है। अनि तपाईँ अब अस्ति के अरे यहाँ चितवन त अस्ति पनि आउनुभएको रहेछ, अब यता सौरा पनि छ, गैँडा हेर्ने कि नहेर्ने? गैँडा हात्ती छ नि उता, देख्नुभएको छ छैन अहिलेसम्म?
हेर्ने नि। देखाएन। ऊ सिमान्टीको मात्रै देखा
देखाएको छैन? ए सिमेन्टीको देख्नुभएको छ? कहाँ देख्नुभएको त्यो चाहिँ?
उति मेलामा।
ए यहीँ देख्नुभएको थियो। ठिक छ, अब सिमेन्टीको होइन रियल हेर्नुपर्छ है त। अब कहिले जाने त? अब
ल तपाईँ जहिले भन्छ उति जाने।
जहिले जाने? अनि तपाईँको त अहिले जाने?
अहिले जाऊँ भने अहिले जाने।
अहिले त नजाउँ होला हौ, अहिले महोत्सव घुम्नुभएको छ, ठिक छ, महोत्सव पछाडि चाहिँ अब अर्को कुनै दिन चाहिँ जानुपर्छ होइन। अब तपाईँ हिजो पनि उयोमा बोटिङ पनि गरिसक्नु भएछ, अब आज चाहिँ बोटिङ कहिले गर्नुभएको?
हिजो होइन भयो, एक महिना जति भयो अनिता दिदीसँग गरेको।
ए एक महिना भइसक्यो? ए भनेपछि अब बोटिङ पनि गरिसक्नु भएछ, अब तपाईँले गर्न बाँकी त केही पो छैन क्या हो?
छैन केही पनि अनि
ए ठिक छ, ठिक छ। अब तपाईँको एकदमै राम्रो छ होइन, तपाईँले यसरी हाँसिराख्नुहुन्छ, हँसाउनुहुन्छ होइन। अब अहिले पछिल्लो समय चाहिँ जोक्सहरू सिक्नुभएको छ कि छैन, चुट्किलाहरू?
सिकी छैन।
पहिला पनि आउँदा सिक्नुभएको छ, अब सिक्नु पऱ्यो है त्यो पनि, हँसाउनको लागि त त्यस्तो पनि चाहिन्छ नि त।
के भन्ने सिक्नु खै।
अनि तपाईँलाई त घरमा रेडियो पनि रहेछ नि त, कसले ल्याइदिएको?
आएको सरले ल्याइदिनु भएको।
अर्को सरले ल्याइदिनु भएको। रेडियो कतिको सुन्नुहुन्छ?
राति 3 बजेदेखि
अनि बजाउनै आउँदैन भन्दै हुन्थ्यो त मम्मीले त।
आउँछ।
आउँछ? अनि के के सुन्नुहुन्छ त्यहाँ
ए के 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 भन्ने भन्ने कुरो सबै सुन्छु।
भन्ने कुरा? अनि त्यहाँ गीतहरू पनि आउँछ होला त?
आउँछ, एकदम राम्रो राम्रो आउँछ।
कस्तो कस्तो गीत आउँछ? अब गीत अलिकति सुनाइदिनु त।
जानेको सुनाउनु नि,
अनि सुनाउनु न त नि अलिकति।
जानेको जान्दैन नि गीत त।
अनि सुनेको गीत कुनै छैन?
बिर्सियो छैन।
छैन है। ठिक छ, अब चाहिँ सिक्नु पऱ्यो है। अर्कोचोटि अन्तर्वार्ता गर्दा चाहिँ भिमबहादुरले चाहिँ गीत पनि गाउनुभयो है भनेर धेरै दर्शकले भन्नुहोस्, हुन्छ?
हुन्न, जान्दैन मैले त।
हो नि, एउटा जानेको गीत आइदिनु पऱ्यो।
जान्नुहुन्छ होला, मलाई ढाँटेको हो कि होइन होला त्यो।
होइन।
ठिक छ,
अनि यसलाई पुल, यो पुललाई के भन्नुहुन्छ सर?
यो चाहिँ अब नारायणीको माथिको पुल हो होइन। अब यहाँ चाहिँ आउनुभएको थियो नि योभन्दा अगाडि?
अँ आउँदा आउँदै आमा बाउसँग आउँथेँ गाविस जाँदाखेरि।
अस्ति आउनु आमा बुवासँग आउनुहुन्थ्यो। अनि हिजो माघे सङ्क्रान्तिको दिन चाहिँ नुहाउनु भयो भएन उयसमा गएर? अब नुहाउने दिन अरे नि त त्यो त, उहाँ नुहाउनु भयो।
नुहायो।
आमा बुवा पनि आउनुभएको थियो अरे हो?
आमा बुवा सबै आएको थिए।
सबै आउनुभएको थियो। भनेपछि त आमा बुवालाई चाहिँ के के दिनुभयो त अनि हिजोको दिन?
हिजो के दिने, 1 किलो मासु लगाएर दिएँ, फलफुल दिएँ।
ए फलफुलहरू मासुहरू लगेर दिनुभयो है, ठिक छ।
नयाँ साल
अनि तरुल खानुभएको भएन त?
खायो खायो।
त्यो पनि खानुभयो, ठिक छ। त्यसो भए त माघे सङ्क्रान्ति त तपाईँको रमाइलो भएछ, एकदम रमाइलो भयो।
एकदम रमाइलो। 200 जना केटीले काखमा लिएर फोटो खिचेँ। म त लाज लाग्छ क्या नि, अब आऊ बाउ भनेको त काखमा लिन्छन्।
ए हो र? काखमै लिए हो र? कतिजनाले?
कति हो कति अब देउघाटमा आउनुले।
सबैले है। अनि धेरैले भन्नुभयो भएन, मैले त तपाईँलाई भिडियोमा देखेको थिएँ भनेर भन्नुभयो भएन?
भने भन।
भन्नुभयो? ठिक छ, ठिक छ। अब तपाईँको भिडियो त अनि कतिजनाले हेर्नुभयो भयो नि, लाखौँले हेर्नुभयो नि त।
अहिले दुःख मान्दा म अस्ति 25देखि बसेको कोही आएन मलाई लिन।
ए हो र? ए ठिक छ, ठिक छ।
आज बल्ल बल्ल मामा लोही लिएर आएको।
अब ए अनि मामाले आउने साथ तपाईँले 6 बजे उठेरै भन्नुभयो, आज कति बजे उठेर भन्नुभएको थियो जान्छु भनेर?
6 बजे।
6 बजे नै। ठिक छ। अब यहाँ चितवन महोत्सव पछाडि अब घर जानुहुन्छ होला होइन सिधै, कि देवघाट बस्ने हो एकछिन?
खै अब के हुन्छ अब, दिन कति लामो अब, कति बज्छ अब।
देवघाटमा पनि अब बस्नु पऱ्यो नि त, तपाईँले देवघाटमा पनि धेरैले खोजिराख्नु भएको छ होला, खोजिराख्नु भएको छ? ठिक छ। अब आज महोत्सवको दिन हामी यहाँ आएको थियौँ, अब तपाईँलाई अन्तर्वार्ता लियौँ होइन। अब कस्तो लाग्यो त आज, त्यही सोध्छु अब अन्तिममा।
ठिकै लाग्यो।
ठिकै लाग्यो है?
अलिकति दुःख लाग्यो त्यही मेलामा कोही पनि अब ऊ लिन आउँछन् सबै मलाई भेट्न, अथवा मलाई त्यहाँ लैजाउनु भने कोही पनि मान्दैनन्।
ए ल, को कहाँ लग्दै भन्दा?
यहाँ मेलामा अनि पैसा माग्छन्, जो पनि लिएर त कान्छ फक्कै फक्कै माग्छन्।
ए हो र? कसले माग्यो हो र?
सबैले माग्छन् नि।
अनि तपाईँले दिनुभएको भएन?
हो नि, दिए छैन।
ए ठिक छ, ठिक छ।
हिजो त्यो 3000 मसँग चाहिँ 5000 8000 भनेर आमा दिएको छु।
आमाले दिनुभएको छ। अनि आमाले के गर्ने भन्नुभएको छ त?
खै क्या अब थाहै छैन।
के गर्नुहुन्छ है? अब चाहिँ अब तपाईँको एकाउन्ट खोल्नु पऱ्यो है त, अब ब्याङ्कमा राख्नुपर्छ पैसा, त्यसरी राखेर भएन। हुन्छ?
बाबुआमा पाल्नु परेन।
पाल्नु पऱ्यो नि, अनि ब्याङ्कबाट राखेपछि निकालेर पाल्ने नि, तपाईँको नागरिकता छ होइन, ब्याङ्कमा एकाउन्ट खोल्दा भइगयो त नि अब है,
बाउमा ब्याङ्कमा अब राखेपछि जतिखेर भन्यो उतिखेर
हुन्छ।
जतिखेर पैसा चाहियो चेक लिएर भइहाल्छ, नभए मै खोलेर छोडिदिन्छु चेक।
खाता खोल्नुपर्छ है त अब, ल त्यो गर्नुपर्छ। अब जस्तो अब मामा पनि हुनुहुन्छ, उहाँले खोलिदिनु भने तपाईँले, म आग्रह गर्छु होइन, तपाईँले नि खोलिदिएर चाहिँ उहाँको पैसा चाहिँ अब त्यहाँ राख्दै पनि हुन्छ नि त।
हजुर हुन्छ, म राख।
त्यो गरिदिनु तपाईँले, किनकि योभन्दा अगाडि तपाईँले अब नागरिकताहरू पनि बनाइदिनु भएको छ, त्यो पनि गरिदिनु होला, किनकि अब उहाँको पैसा भनेको एउटा अब उहाँले त काम गर्न सक्नुहुन्न, उहाँले त मागेर कमाएको भिडियो।
हजुर बनाइदिएको छु। आज दिनभरि उठाऊ, भोलि ब्याङ्कमा लगेर राखिदिउ, आज नभ्याए 4 बजीभित्र। सुन्यौ?
हुन्छ, तपाईँले नै अब उहाँले नजाने पनि तपाईँले गरिदिनु भने बेस्ट हुन्छ, किनकि ब्याङ्कमा राखेपछि त उहाँको त्यहाँबाट ब्याज पनि आउला अथवा त्यहाँ सुरक्षित हुन्छ जे भन्दा पनि
हजुर म गर्छु। धेरै सुरक्षित हुन्छ। जतिखेर भने उतिखेर आफूलाई दुःख पर्दा आमा मऱ्यो भने बाउ मऱ्यो भने त्यो पैसाले काम चल्छ सर।
चल्छ हो नि। उहाँलाई त अलिकति दुःख पनि छ, किनकि अब उहाँलाई खाना पकाउन ओर्न पनि सबै आमा बुवाले गरिराख्नु भएको छ।
गाउँको त उठ्दैन। हजुर
उहाँलाई त धेरै अप्ठ्यारो पनि छ, किनकि भोलि आमा बुवा बुढा भइसक्नु भएको छ, 80-85 वर्ष पुगिसक्नु भएको रहेछ,
बुढो हुनु 90 वर्ष लाग्नुभयो भेनाजु, दिदी 85 वर्ष
होइन आमा अथवा बाउ 180 वर्ष पुग्यो बाउ।
थियो।
80 वर्ष पुगिसक्नु भएको रहेछ भनेपछि बुढाबुढी हुनुहुन्छ। उहाँलाई भोलि उहाँहरूको पछाडि त उहाँलाई हेरविचार गर्ने त कोही हुनुहुन्न, त्यो भएर चाहिँ उहाँले त्यो ब्याङ्कमा राख्नु भने त सहयोग हुन्छ। तपाईँले त्यो गरिदिनु होला, म पनि आग्रह गर्न चाहन्छु।
आफै बिरामी होला न, अहिले भर्खर दुकार्नु पर्ला, ब्याङ्कमा भएपछि तुरन्तै निकालेर काम चलाउनु पाइयो सर।
जस्तो अब उहाँको चाहिँ प्राय बिरामी चाहिँ हुनुहुन्न रहेछ है।
हुनन्न
ए झन् त्यो चाहिँ उहाँ अलिकति ख्याल गर्नु है त तपाईँले, अब जुत्ताहरू लाउनुहुन्न अलिकति जाडोमा अलिकति
अनि म त भोले बाबा हो नि त लाउने नि, भोले बाबा कहाँ लाउने
भोले बाबा भए पनि अनि तपाईँले जुत्ता लगाए त भइहाल्छ नि।
हुन्न, भोले बाबा लाउनु
ठिक छ, तपाईँलाई रोगहरू लाग्न सक्छ, अब हुन्जेल भोले बाबा बन्नुन्जेल चाहिँ नलाउनु, घर जाँदा ओर्दा चाहिँ लाउनु हुन्छ।
हुन्छ हुन्छ।
ठिक छ, म दर्शकलाई अलिकति जोड्न चाहन्छु आज चितवन।
यता यता सुन, यता सुन त, कि अरू एउटा मलाई माया गर्ने अन्त दिदी मात्रै हो।
हजुर,
अनि सर होइन अरू अरू सरहरू हो गर्नुहुन्छ।
अनि म चाहिँ होइन, अनि म चाहिँ माया गर्छु गर्दिनँ त। ए ठिक छ,
अनि अरू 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 मेरो अरू दिदीहरू कोही पनि मलाई एउटा अन्त दिदी मात्रै भेट्न आउने दिदी बहिनीहरू।
हो र, ल ठिक छ ठिक छ ठिक छ। उहाँले एकदमै तपाईँले राम्रो माया गर्नुहुँदो रहेछ नि त। ठिक छ, दर्शकलाई म अलिकति जोड्न चाहन्छु, चितवन महोत्सवमा आउँदा चाहिँ भिमबहादुर बिक उहाँलाई भेटेका छौँ र योभन्दा अगाडि नियमित दर्शक हुनुहुन्छ नि त, मैले भनिराख्नु पर्दैन, योभन्दा अगाडिको भिडियो धेरैले हेर्नुभएको छ र त्यही अपडेटको लागि थियो र उहाँलाई सहयोग हाम्रो युनिटमा सहयोग पनि आएको छ, विदेशबाट पठाइदिनु भएको रहेछ र उहाँको त्यो दिएको भिडियो चाहिँ हामी अर्कोचोटि प्रस्तुत गर्नेछौँ। र आजको भिडियो यही सेरोफेरो थियो, उहाँ चितवन महोत्सवमा आउँदाखेरि कस्तो भयो, उहाँलाई कतिको रमाइलो भयो, के भयो भनेर पनि थियो र पक्कै पनि एकदमै रमाइलो भएछ। हामीले अलिकति कुराकानी गऱ्यौँ, उहाँको मामासँग पनि भेटघाट भयो। एकदमै यो भिडियो सकारात्मक रूपले हेरिदिनु भयो भन्ने मैले आश गरेको छु र पक्कै पनि लाइक कमेन्ट सेयर गर्न छुटाउनु भएको छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् र धेरैले सब्सक्राइब गर्नुभएको छ, करिब 1,50,000ले सब्सक्राइब गर्न आँट्नु भएको छ। तपाईँले छुट्नु भएको छ भने तपाईँले सब्सक्राइब गरेर जोडिनु होला, किनकि हामी देशमा लुकेका प्रतिभाहरू खोज्ने गर्छौँ, फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता लिने गर्छौँ र उहाँ जस्तो अलिकति पीडित हुनुहुन्छ अथवा अलिकति अलिक फरक हुनुहुन्छ भने उहाँहरू जस्तोको पनि हामी अन्तर्वार्ता ल्याउने गर्छौँ। पक्कै पनि रुचाइदिनु भएको छ भन्ने मैले आश गरेको छु र आजको भिडियो यही सेरोफेरोमा थियो र आज बिदा हौँ है त हामी, हुन्छ है, अब जाउँ।
ल हुन्छ सर, ल धन्यवाद।
सर।
हुन्छ, तपाईँले पनि हजुर हजुर
म एउटा कुरा आग्रह राखेँ, यिनको पैसा मैले भोलि खाता खोलेर राखिदिन्छु, अब घरमा नदिनु, ब्याङ्कमा यिनको खाता खोलिदिन्छु, ब्याङ्कमा जम्मा गरिदिनु पैसा।
हो, पक्कै पनि उहाँको एकाउन्टको नम्बर पनि हामी पक्कै पनि राखिदिनेछौँ।
म दलबहादुर सुनार, 57 वर्षको, पोखरा खैरेन्टार घर।
हजुर, ए हुन्छ, ए हुन्छ हुन्छ, हजुरले उहाँको एकाउन्ट खोलेपछि हामीलाई यही नम्बरमा सम्पर्क गरेर भनिदिनु होला, किनकि उहाँको अन्तर्वार्तामा हामीले उहाँको राखिदिएर त्यो एकाउन्ट नम्बरमा राखिदिएर धेरै पठाइदिन पनि सक्नुहुन्छ त्यसमा है त।
हुन्छ सर, हुन्छ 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 सर, हुन्छ हजुर, नमस्कार।
हुन्छ है, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी रोकिदिएर राख्नुभयो।
हुन्छ सर, हुन्छ, नमस्कार।
हुन्छ है त। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।